राख्नु हुँदैन चेस गरेको छैन।
ल, शुभ यात्रा।
बुहारी त टुरिस्ट जस्तो देखेछ है बाबा। जली मुड बाबा, सी you.
ओके।
Captain गएर 5वटा जति लोकल कुखुरा खाएको छ मेरो घरमा ससुरालीमा। अनि म क्याप्टेनको घरमा जाँदा चाहिँ मलाई जति बेला नि सुँगुरको मासु सुँगुरको मासु।
र अस्ति बिहे भएको घरमा जाँदैछन्।
जाँदै हुनुहुन्छ बाबा त खुसी हो नि, हामी तमाखे गयौँ भने त।
हत्तेरिका, हुनु पर्यो नि।
म त अब तमाखे बसेर एयरपोर्ट बनाएर आउने भनेको तमाखेमा। मलाई त थाइल्यान्डवाला भाइब्स आयो। Hi everyone, welcome back to my Sitara YouTube channel. So मेरो सितारा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै आजको हाम्रो यात्रा चाहिँ पाँचथर पूर्व हाम्रो पाँचथर तमाखे घर हामी जाँदैछौँ। म, मेरो सासू अनि त्यसै गरी मेरो बुढा। सो हामी जाँदै गरेको भिडियो त तपाईँहरूको लागि म लिएर आउने नै छु, रेकर्ड गर्ने नै छु। सो त्योभन्दा अगाडि तपाईँहरूले सिताराको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। ओके, राईको छोरी लिम्बूको बुहारी भएपछि जता पनि भ्याउनु पर्ने, देश पनि विदेश पनि भ्याउनु पर्ने, यस्तै छ मेरो जिन्दगी। तर म खुसी छु, जे छ त्यसमा खुसी छु। है बाबा, बुहारी त टुरिस्ट जस्तो देखेछ है बाबा।
ल, शुभ यात्रा।
जली मुड बाबा, सी you.
ओके।
Okay,
ल, शुभ यात्रा।
ल
आएर चाहिँ बच्चा देखिनु।
बुहारी तमाखे जानु रेडी भइसक्यो। बाबाले कहिले यो गाडी दिनुहुन्छ होला हौ बुहारीलाई चलाउनु?
के हुन्छ, आफूले पैसा कमाएर आफूले किन्नुपर्छ।
Oh my God, फेरि भन्नुहोस् त बाबाजी। अब बाबा चाहिँ आज घर कुर्नुहुन्छ, हामी चाहिँ बाबाको जन्म घर तमाखे जान्छौँ है बाबा। एक दुई बोल्नुहोस् न, तपाईँ कति भयो मेरो भ्लगमा नआउनु भएको?
हो,
बुहारी चाहिँ टुरिस्ट भएर तमाखे
पुर्ख्यौली अस्ति टुरिस्ट भएर अस्ति बिहे भएको घरमा जाँदैछन्।
जाँदै हुनुहुन्छ। बाबा त खुसी हो नि, हामी तमाखे गयौँ भने त।
हत्तेरिका, हुनु पर्यो नि।
म त अब तमाखे बसेर एयरपोर्ट बनाएर आउने भनेको तमाखेमा।
यो हाल्यो
अँ यो त बाहिर हो नि त, खोइ अनि अर्को झोला।
त्यो जुत्ता कहाँ दिनुपर्ने कान्छाले ल्याउँछ अरे।
ए ल, हामी चाहिँ अब यहाँ बाबा चाहिँ आज घर कुरुवा।
ल, thank you, शुभ यात्रा।
अब हामी त के अरे तमाखे बस्छौँ कि क्या हो बाबा?
बस्नु नि त्यतातिर, के काम छ, खेती गर्नु पाती गर्नु त्यो।
लाउरेलाई पत्याउँछ अरे बाबा, फेरि अर्कैतिर सोच्नुहुन्छ।
अनि त्यत्रो छ खेतीपाती हो, त्यहाँनिर छ जङ्गल, अलैँची बारी छ, त्यत्रो टार बारी छ, सिमी मकै धनियाँ कोदो सबै। आमामामा,
म त ओके, म त सक्छु।
लु सक्छ भने लु त्यहाँ होइन, पाइलट उडाउँदै गर्छ आफू त्यहाँनिर यसो खेती गराउनु नि।
अनि पाइलटलाई भन्नु न त नि। हुन्छ, पाइलटलाई भन्नुहोस्, पाइलट मान्छ भने म त ओके। रेशम फिलिली हो म त, रेशम फिलिली होइन तमाखे फिलिली हो बाबा म।
हो हो, क्याप्टेन चाहिँ।
आउँदैन अनि के गर्नु त नि। जली गुड, जली गुड बाबा। ल हामी गयौँ है बाबा अब चाहिँ।
लु शुभ यात्रा।
Okay, thank you very much Baba, see you.
okay,
बाबालाई के ल्याइदिनु तमाखेबाट? Black label, black label.
माथिबाट हो, यस यस।
ओके, काठमाडौँको ड्युटी फ्रीमा पायो भने अवश्य हामी ल्याइदिन्छौँ।
ब्ल्याक लेभल त होइन, त्यो गाउँमा त कोदोको रक्सी पाउँछ अरे हो, कहाँ ल्याएर
ए स्योर स्योर स्योर, हामी ल्याइदिन्छौँ है बाबा।
ल
म आफै पकाएर ल्याइदिन्थेँ तर टाइमै छैन, गाह्रो छ।
उडेर आउनु पनि पऱ्यो नि, उडेर आउनु
है।
यता हेर्नु त आमा, अस्तिको त्यो भ्याएको त्यो चस्मा भन्दा त यो गङ्गोटो चस्मा राम्रो छ नि।
थाहा छैन हौ। यो राम्रो छ नि, रानीले लाउने जस्तो छ कि होइन, रत्नले लाउँछ नि यस्तो खाले।
कस्तो हिरोइन देखेको छ तपाईँ, हेमा मालिनी। मलाई दिनु है, मलाई दिनु ल आमा।
यो त मार्छ मेरो भदैले कसैलाई नदिए भन्नु।
त्यही भएर त सासु आमा तरुनी हुनु हुँदैन क्या, बुहारीले सबै कुरा ठाङ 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 टक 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 टिपिदिन्छ। हाम्रो सासु आमालाई हेर्नुहोस् त, अमिताभ बच्चनको हिरोइन जस्तो देखाएको छ,
सजिलो सजिलो यो त कान्छाले
हेलो हजुर भाइ, म यहाँ तातो बाटो पऱ्यो, पऱ्यो अब
हेमा मालिनी, जया बच्चन होइन। अनि बुहारी चाहिँ के कम छ र हेर्नुहोस् त, दीपिका पादुकोण जस्तो छ।
हजुर
आमा
लेफ्टपट्टि,
जान्वी कपुर
आमा त फेरि सबै थाहा छ हाम्रो आमालाई त।
ए लेफ्टपट्टि होइन त, लेफ्टपट्टि यता
मेरो फेभरेट हो कि दीपिका पादुकोण चाहिँ। तपाईँको नातिनीको नाम आमा,
बुढी भइसक्यो नि।
सर्भिस गेटमा ल, त्यहाँनिर ल, उकालो उकालोमा उकालोमा।
तपाईँको नातिनीको नामै म दीपिका पादुकोण लिम्बू राखिदिन लागेको, कस्तो छ?
उसको पादुकोण त हुँदैन, उसको घर हो, दिपिकाको घर पो त पादुकोण
ए
त्यसो भए दीपिका लिम्बू।
हुन्छ।
ए भाइले के ल्याएको छ?
तर फेरि आमाको नाम तारा भएकोले I think Tarasari Limbu राखिदिनु
के? ए ल ल ल।
आमाको नामबाट। हामी चाहिँ डोमेस्टिक एयरपोर्ट आइपुगिसकेका छौँ।
आउँदै हुनुहुन्छ अगाडि। यता हेर्नुहोस् त बुढा एकचोटि, छड्के हेर्दा नि मेरो बुढा लास्टै ह्यान्डसम, सिधा हेर्दा नि ह्यान्डसम। म पनि टुरिस्ट बुहारी हो।
यो भयो कि यहाँभित्रबाट थाहा छ।
सासु आमा भनेको अमेरिकन सासु आमा हो।
कोरियन होइन
Korean, A no Korean, I'm so sorry, Korean.
खै त त्यहाँ पैसा
हामी एयरपोर्ट आइपुगिसकेको छौँ। सो हाम्रो सामानहरू त्यहाँ। ल दाजु, हजुर thank you very much. अँ ए यति त हो नि।
यस्तो बोकिहाल्छ अहिले।
अँ ट्रलीमा लानुपर्छ बुढा, सकिँदैन। कहाँ नि के हो, बुढी र आमालाई चाहिँ खच्चडै पो कान्छाले त बुढी र आमालाई त सामान बोक्ने खच्चडै सोचेँ क्या। कम्ती धेरै सामान छैन। उ त्यहाँ हेर्नुहोस्, बाबाको एभोकाडो लगेर रोपिदिनु छ, गाह्रो छ हौ मलाई पनि, बुहारी हुनु गाह्रो छ। अँ मेरो बुढाले चाहिँ त्यहाँ ट्रली लिएर आउँदै हुनुहुन्छ। त्यो अब बुढा भने बुढा हो,
त्यो त म त ढकाल्छु।
आफू त भ्लगर परियो। ए सासु आमालाई चाहिँ अब रानी बनाएर लानु पऱ्यो नि त, होइन आमा?
हो,
बुहारी फेरि महारानी भनेर आमाले भन्नुहुन्छ।
रानी बुहारी महारानी होइन।
अनि हाम्रो राजा अगाडि लागिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। सो हामी अब एयरपोर्टभित्र छिर्नुलाई चाहिँ हामी जाँदैछौँ। अन्त एक्सक्युज अस, एक्सक्युज।
साथी छ
यहाँ फोटोसुट भइरहेछ। ओ बु थाइल्यान्ड पनि आइरहेको रहेछ हाम्रो भाउजू हिँडिराख्ने के अरे। हजुर हामी अब डोमेस्टिक टर्मिनल, मेरो बुढाको ड्युटी प्लेसमा। अहिले चाहिँ अब मेरो बुढा एभोकाडोको बोट पनि लिएर हिँड्दै हुनुहुन्छ। सासु आमा उता ढलक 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 भएर आउँदै हुनुहुन्छ। सो स्वाइ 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 अब हामी भित्र छिर्छौँ। आज साँझ 5 बजेको हो हाम्रो, अनि त्यही भएर गाह्रो छ हजुर। घरि विदेश पुग्नुपर्छ, घरि आफ्नो देशमा कहाँ कहाँ पुग्नुपर्छ हो। ओखलढुङ्गेको छोरी पाँच थरीको बुहारी, यस्तै हो, गाह्रो छ मलाई। केही हाम्रो चाहिँ टिकट रेडी भइसक्यो, अब लाग्नु पर्यो। अनि अब हामी भित्र छिर्छौँ। सो टानक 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 हामी भित्र गइरहेको छौँ। सो अब हामी भित्र छिर्छौँ। अनि आज हामी बिर्तामोड बास बसेर भोलि बिहानै पाँचथर पुग्छौँ हामी त। सो एयरपोर्टको यो भित्रपट्टि मर्मत कार्य हुँदै रहेछ। यस्तै हो हाम्रो नेपालमा गाह्रो छ। चाहिँ फ्लाइटको वेटिङमा भएर चाहिँ म र मेरो बुवा यहाँ कफीको लागि आएको छौँ। सो कफी लिँदैछौँ। म चाहिँ एक्सट्रिम र पानी मिक्स गरेर खाने भनेर है। त्यो सितारालाई कस्तो देखिरहेको छ, वाउ लाइट कस्तो राम्रो देखिरहेको छ जस्तो लाग्यो यसलाई। यहाँ हेर्नु न, नेपालमा चाहिँ धुलो लागिहाल्ने आउँछ, विदेशमा देख्दा चाहिँ मेरो यो हिँड्छ नि कति राम्रो देखेको थिएँ। यहाँ अगाडि अघि के लागिसक्यो, गाह्रो छ मलाई। बु अनि आमालाई त चिनी नखानु पे गर्नु भइसक्यो। How much? अनि कफी आमा र उहाँले कफी खानुहुने अरे, म चाहिँ एक्सट्रिम र प्लस पानी मिक्स गरेर। म कहिले पनि जुसहरू अनि यस्तो कुराहरू चाहिँ म त्यो नेट खान सक्दिनँ, पानी हाल्नै पर्छ। अनि त्यही भएर सो अब एकछिन कुरिराख्दाखेरि केही खुवाउन भनेर नि हौ। गाइसहरू आजको मौसम कुल छ, अघि एकछिन पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ अब राम्रो छ वेदर।
को खाने हो एक्सट्रिम?
मी हाम्रो डिपार्चर टाइम भइसकेको छ। ओके ए उता यता हो।
गर्दैन हिँड। कताबाट
ए
कुन चाहिँ हाल्यो? पात पनि जान्छ नि।
ओके, हामी चाहिँ यहाँ आमा र म बसमा चढेर कुरिरहेको। बस हिँडाउने हाम्रो गुरुजी आउनु भएको छैन। हामी भित्र, mind your step. Okay, नमस्ते। ओके, हाम्रो आमा हामी चाहिँ भित्र प्लेनभित्र चढिसक्यौँ।
त्यसो भएर चाहिँ हामी उताबाट अर्डर आइहाल्ने भइहाल्यो। हामी
सो अबको 45 मिनटमा हामी भद्रपुर के अरे ल्यान्ड हुन्छौँ।
किन यहीँ बस्न
सो मेरो बुढा जहिले एक्लै हुन्छ त्यहाँ।
खाली खाली त्यसो त आरामले बस्नु।
ल्यान्ड भयौँ यता भद्रपुर एयरपोर्टमा।
ए हुन्छ दाइ, भइहाल्छ नि।
सो अब हामी बिर्तामोड होटलतिर जान्छौँ अहिलेलाई। सो मेरो बाउ त्यहाँ कुर्दै हुनुहुन्छ। अब हामी निस्किने। ओके आमा, के हामी चाहिँ अब यहाँबाट ओके हस्, बाई बाई, राम्रोसँग जानु। हजुर, अब हामी यहाँबाट म, मेरो मम्मा अनि मेरो बुढा चाहिँ हामी भित्र गयौँ है। यहाँको लाइटले कस्तो राम्रो ग्लो दिइरहेछ। आफ्नो मेरो बुढाको जिल्ला भोलि हामी पाँचथर प्रस्थान गर्छौँ। अहिले चाहिँ हामी यहाँ झापामा छौँ। सो अराइभलबाट हामी आउट हुँदैछौँ, बाहिर जाँदैछौँ। सो अब यहाँबाट लगेज रिसिभ गरेर हामी जान्छौँ। सो लगेज रिसिभ गर्ने ठाउँमा पनि आइपुगिसकेको छौँ। अर्को एउटा थियो नि सानो क्या, के छ गर्मी भएको पसिना है, धेरै गर्मी छ नि यहाँ है पूर्वमा झापामा। सो हाम्रो सामान यहाँ आइपुगिसकेको छ। गाडी बुढा हजुर हाम्रो हो।
ए दुईवटा सकिन्छ झोला अझै।
के गर्मी छ, के गर्मी यार, कस्तो गाह्रो गर्मी छ। हामी होटल आइसक्यौँ। यस्तो धेरै गर्मी छ होइन यो बिर्ता मोडमा। ओ my God, गर्मीको मोडै मोडिदिउँ जस्तो के गाह्रो छ यहाँ। हाम्रो गाडीले यहाँ ल्याइपुगेको छ कि हामीलाई। गाह्रो छ हजुर पूर्वको बासिन्दा हुनु। अब के गर्नु, गाह्रो छ, गाह्रो भएर के गर्नु, नहिँड्नु भएन। पेरिसमा नि अस्ति यस्तै धेरै गर्मी नै थियो, मतलब त्यहाँ घाम लागे पनि शीतल चाहिँ हुने, घाम लागे पनि हाम्रो नेपालको जस्तो पोल्ने घाम चाहिँ नलाग्ने। अब यहाँ चाहिँ अघि काठमाडौँमा चर्को घाम थियो, अहिले नि एक एकवटा गरेर लानुभएको भए नि भाइलाई गाह्रो भयो नि। ओके, ट्रलीमा तपाईँलाई ठिक हुन्छ नि। बाबाको एपोगाडो नपुग्ला जस्तो छ हौ, बाबालाई भिडियो पठाइदिनु पर्ला जस्तो। बाबा तपाईँको एपोगाडो त यहीँ बिर्ता मोडमै रोप्नु पर्ला जस्तो भयो नि त, भन्नु पऱ्यो क्या।
यही सिद्धार्थ होटलमा रोकिदिएर खानु पछि आउँदा खाएको
अँ है, यहाँको गर्मीले म 60 भइसकेँ, अब लाठिस हुन मात्रै बाँकी छ। सासु मम एन्ड बुहारी is so sexy and सासु आमा is so sexy than बुहारी। यता हेर्नुहोस् न आमाजी, होइन बुहारीभन्दा सासु आमा सेक्सी हुने छ। हेमा मालिनी हो नि त। उता घरमा एक्लै अमिताभ बच्चनलाई छोडेर आज। आयो गाह्रो छ हजुर, जिन्दगीमा गाह्रो छ। पेरिसबाट आउने बित्तिकै सासु आमाले पाँचथर लिएर आउनुभयो। यात्रा रहेछ जिन्दगी। पेरिसबाट आउने बित्तिकै सासु आमाले मलाई पाँचथर लिएर जानुभयो। आमा यता हेर्नुहोस् न, यता
आमाले बनाएको क्या। अनि तिमीसँग बोल्छ अरे यहाँ बुहारी।
दाजुसँग। हेलो जेठाजु दाजु, सेवा सेवारो ढोगे है।
भोलि बुहारीलाई welcome चाहिँ सुँगुर चाहिँ नमार्नु कि लोकल कुखुरा चाहिँ मार्नु ल।
एकदम तयारी
अस्ति पनि बिहेमा आएर लोकल कुखुरै खान पाएन, सुँगुर मात्रै खायो। अनि मलाई चाहिँ भोलि जेठाजुको तर्फबाट बुहारी सेकेन्ड टाइम तमाखे आएको उपलक्ष्यमा चाहिँ एउटा लोकल कुखुरा ठ्याक्कै मारेर झोलमा मजाले सुरुप सुरुप खाने है म त जेठाजु दाजु।
के छ भाइ?
लु भोलि भेटौँला है जेठाजु दाजु। ल बाई बाई, गुड नाइट। सबैजनालाई सेवा सेवारो भनिदिनु। ल भोलि भेटेर फेरि ढोगौँला नि त जेठाजु दाजुलाई है। Okay bye bye bye. Hello मेरो जेठानी दिदी, सेवा सेवारो अनि ढोगे है। ओके भोलि त अब जेठानी दिदीसँग भेट हुन्छ। अघि एउटा फर्स्ट कुखुरा चाहिँ पहिलो कुखुरा उता नारायण जेठाजुकोमा तयारी भएको छ, दोस्रो कुखुरा चाहिँ यता मेरो जेठानी दिदीकोबाट हुन्छ होला भन्ने आशा गरेको छु। अँ त अनि अस्ति पनि त आएर म खालि सुँगुरकै मासु मात्रै खाएँ। अनि मैले चाहिँ पाँच थरमा चाहिँ लोकल कुखुरा नखानु जेठानी दिदी। अनि तपाईँहरूको क्याप्टेन साहब मेरोमा जाँदाखेरि 5-6 वटा कुखुरा खाइसकेको छ। अनि म त्यसको साथ सट्टामा चाहिँ म चाहिँ तमाखेमा आएर लोकल कुखुरा नखाइसिनु। तपाईँको क्याप्टेन भाइले ससुरालीमा गइसकेर कति घाटा पारिसकेको छ। म पनि अब यसपालि बल्ल मौका मिलेर सेकेन्ड टाइम तमाखे आउँदैछु, म पनि घाटा पार्सिने हो। हाम्रो बाबाको त्यो एपोगाडो पनि कति भाग्यमानी, प्लेन पनि चढ्न पायो, लिफ्ट पनि चढ्न पायो, यत्रो महँगो होटलमा बस्न पनि पायो।
लिफ्ट पनि चढ्दैछु।
अनि भोलि अब तमाखेमा लगेर रोपिदिनु पर्ने क्या। हाम्रो बाबाको तमाखे फेरि यस्तो फेभरेट छ, किनकि बाबाको जन्म घर हो नि त।
406 4
चाहिँ यहाँ होटल किङ्सबेरी आइपुग्यौँ। सो हामी खानाहरू यहाँ खान्छौँ अनि जान्छौँ। अनि म यसरी आउँदैछु। मेरो चामल लास्टै गर्मी छ, तर के गर्नु, मलाई एकदम धेरै मन पर्यो। मलाई त थाइल्यान्डवाला भाइब्स आयो। आमा र छोराले हेर्नुहोस् न, सासु आमा पनि भ्लग क्रेजी भइसक्नुभयो। मैले बिहे गर्नुभन्दा अगाडि क्यामेरा फेस पनि म त नगर्ने सीता नगर्ने भन्नुभएको थियो। बुहारीले बानी पारिसकेर अहिले त यता सीता यता सीता भन्न थालिसक्नुभयो। मेरो हेमा मालिनी तारा मादेन सासुले त है। राम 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 राम। ल अब अझ खिचिदिनु रे के।
के गर्छ खेल्नु त सुमी खेल्नु के गर्ने?
होइन, त्यहाँ मेरो उ छ,
एज your wish, but म त तातो पानी लागेर। सो let's see,
कता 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 छ र म चेक गरौँ।
पानी एकदम धेरै तातो छ।
के के छ हेर न।
ओके सो आमाजी हजुरलाई कस्तो फिल भइरहेछ?
मलाई त एकदम
थाइल्यान्डको सुकुम्बित लाइनको जस्तो फिल भइरहेछ?
हो थाइल्यान्डको यहाँ खुसबु आउनु थालिसकेको छ अहिले नै।
वा ब्याङ्ककको?
ब्याङ्ककको अब कहिले हो त्यो चाहिँ थाहा छैन होइन, तर अहिले नै अलिअलि अलिअलि बुवा आउनु थालिसक्यो।
अँ सुन सुन सुन, कस्तो लाग्यो त्यो किङ्सबेरी होटलको रेस्टुरेन्ट साइट हजुरलाई?
यहाँ यहाँ चाहिँ दामी हौ।
अँ यो यहाँको हो, दामी लाग्यो? वा ओके। सो म मेरो सासु आमाको पर्सनल भिडियोग्राफर बुहारी कान्छी सीता राई। अहिले चाहिँ मेरो सासु आमा ब्याङ्ककको किङ्सबेरी, ओ सरी बिर्तामोडको बी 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 चाहिँ बी नै हो, तर बिर्तामोड नट ब्याङ्ककको चाहिँ हजुर किङ्सबेरी होटलमा उहाँले आफ्नो भोजनको लागि अघि नै आसन ग्रहण गरिबक्सिएको छ।
ब्याङ्ककको खुसबु आउँदैछ भन न, खुसबु आउँदैछ भन।
अनि कस्तो लागिरहेको छ आमा हजुरको आसन ग्रहणमा?
त्यही त सो गुड।
हो, who is this? Hello, हजुर, हेलो, हजुर हो नि, हो नि हजुर, हामी बिर्तामोडमा। हाम्रो अर्डर सिजलर मेरो चाहिँ नट हाम्रो मेरो। माछा त सग्ला हुनुपर्ने त,
के
माछा त सग्ला हुनुपर्ने नि।
पिस बनाइदिएको छ,
के सक्ला ठुलो ड्यामै कहाँ दिन्छ त ड्याममा? कहाँ ड्याममै दिन्छ त? सिजलरमा तिमीलाई कहाँ ड्यामको माछा दिन्छ त?
ड्याममै त माछा हो नि काठमाडौँमा त।
सिजलर it's not Kathmandu नि।
सिजलर त ड्याममै दिनुहुन्थ्यो त, यहाँ त झ्याम्मै यो खालको पो दिनुपर्छ। ओके दिए,
फिला चाहिँ एउटा डब्बै दिन्छ है।
बट म फिस खाने भनेको थिएँ नि त आमा, खै म खान्छु है।
नखाइदिउ न अन्त खान्छ होला।
नै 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 नै, म फिस खाँदिनँ, म मन पर्दैन।
आमालाई फेरि मन पर्दैन। बुढाले स्विमिङ खेल्ला जस्तो
तिमी नखेल्ने अरे।
के खानुभन्दा अगाडि खेल्नु पऱ्यो।
मिठो छ।
सिजन मिठो हुन्छ कि, तर मलाई फिसको मन पर्दैन।
सितारा फेरि खानाको रानी हो नि, खानु चाहिँ फेरि सासु आमा महारानी खानाको त बिहान मै हो कुक, लडतडको त खानै जान्नुहुन्न सासु आमा त। एकदम मिठो। उस्तै बुहारी हो भने त खाना पकाउनै सक्दैन होइन आमा?
हो
तपाईँको लागि धन्न सिताराले पकाइदिन्छ आमा।
हो नि हो,
हो, धन्न सिताराले अल्छी नगरी
त्यो त बिरेनुन अलिअलि हालिदिनु पर्छ।
माग्न माग्न
अहिले त्यहाँ अनि त्यहाँ छ त नुन,
हाल्नु नि त।
त्यसरी बाहिर नफर्किनु न, मिठो भएको छ।
त्यो नुन हो,
त्यहाँ दिनु न आमालाई।
छर्कमक्क चाहिसक्यो।
उयो के अरे लेमन स्लाइस, लेमन स्लाइस हाल्नु
मान्छेहरूले नखाएर फिगर बनाउँछ, म चाहिँ खाएर बनाउँछु। ओके बाई, म शान्तिले खान्छु ल।
के गर्दैछ?
ओके, मैले चाहिँ फिस सिजलर मगाएको थिएँ, मिठो लाग्यो किङ्सबेरीको। सो तपाईँहरू पनि दिउँसोको टाइममा बेलुका भोक लागेमा किङ्सबेरीमा खान आउनु होला। मलाई त एकदम मन पऱ्यो खानेकुराहरू। आमालाई कस्तो लाग्यो? आमाले चिकन कचौरा मगाउनु भएको थियो। खोइ मेरो मोटो
मिठो छ।
आउँदैछ आउँदैछ
त्यो एक फोनको सरहरू भयो भने दिनु न नि
आउँदैछ। बहिनीलाई भिडियो खानु
लिङदम बहिनीलाई।
याक्थुम्बा याक्थुम्बा बहिनी याक्थुम्बा हाल्नु होइन।
Thank you. Cheers. राख्नु हुँदैन चेस गरेको छैन। आमाको आफ्नै पारा छ फेरि। क्या हिरोइन पाराले खानुभएको आमा? के यो कान्छा कान्छीको बिहे भयो भन्ने उपलक्ष्यमा हो?
अँ, बिहे भयो भने खुसी भयो अब।
त्यति भयो क्या, मूल्य भएन होला।
आमाले त क्या हेमा मालिनीलाई फकाउने गरी खानुभयो त आमा, लाइक this.